आज म अलिकति के कुराकानी गर्छु भने यो मंगलबारको दिन परेको छ आज, र मंगलबारको दिनमा के गर्ने, कस्ता व्यक्तिले मंगलबार व्रत बस्नुपर्छ, के कुरा मंगलबारको व्रतले चाहिँ हामीलाई फाइदा पुर्याउँछ, यो कुराकानी गर्छु। मंगलबार भनेको मंगल ग्रहको बार हो, अथवा मंगलबारको दिनमा पृथ्वीमा मंगल ग्रहबाट आउने रेडिएसनहरू एक्टिभेट हुन्छन्। त्यो दिन व्रत बस्दा शरीरमा मंगल ग्रहले पार्ने नकारात्मक प्रभाव कम हुन्छ, किनकि तत्काल अहिले आएको जुन सकारात्मक प्रभाव छ, रेडिएसन छ, त्यो शरीरमा पूर्ति भयो भने भित्र भएको नकारात्मक प्रभाव चाहिँ बिस्तारै हटेर जान्छ, जसले तपाईँलाई कन्फिडेन्ट बिल्डअप गर्ने, तपाईँको ब्लड इन्फेक्सनहरू छ, रक्तविकारहरू छ भने त्यसमा चाहिँ सघाउ पुर्याउने, त्यो चाहिँ कम हुने, अनि सँगसँगै तपाईँको माङ्गलिक योग छ कुण्डलीमा भने त्यो वैवाहिक जीवनमा आउने उतार चढाव, बहुविवाहको दोष, डिभोर्स हुने खालको जुन सम्भावना, यस्ता कुराहरूलाई मंगलबारको व्रतले हटाइदिन्छ। स्पेसली मंगलबार व्रत गर्नको लागि पुसको 29 गतेबाट तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ, किनकि पुसको 29 गते पर्दैछ मंगल चौथी। मंगल चौथीको दिनबाट तपाईँले व्रत बस्न सुरु गर्नुभयो भने मंगलबारको विशेष फल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि बृहस्पति होस्, शुक्र अस्त भएको बेलामा र मलमास क्षयमासको बेलामा चाहिँ व्रत आरम्भ गर्नु हुँदैन, यो कुरा पनि म गर्छु। र अर्को कुरा, तपाईँ मंगलबारको दिन व्रत बस्दा के के कुरा गर्ने भन्ने कुरा हुन्छ। कतिले एकदम निराहार बस्ने, रोगी बन्ने, अब ग्यास्ट्रिकले सताउने दुनियाँ खालको समस्याहरू झेल्ने अवस्था पनि आउन सक्छ। त्यसकारण तपाईँ चाहिँ के गर्नुहोस् भने, मैले भनेको मान्नुहुन्छ भने मंगलबारको दिन बिहानमा केही पनि नखानुहोस्। 12 बजे पछाडि चाहिँ भगवान गणेशजीको दर्शन गर्नुहोस्, पूजा गर्नुहोस् र फलफुलहरू, स्पेसल्ली फलफुल टन्न खान सक्नुहुन्छ तपाईँले, जसले शरीरमा गएर तपाईँलाई हेभी डाइटको काम नगरोस्, जसले छिटो पच्न सक्ने खालका खानेकुराहरू, नुन रहित, लसुन प्याज रहित साधारण कुराहरू, फलफुल लगायतका कुराहरू चाहिँ सेवन गर्न सक्नुहुन्छ। र बेलुकाको समयमा चाहिँ फेरि पनि गणेशजीको आरती गरेर दर्शन गरिसकेपछि तपाईँले लसुन प्याज रहित र मांस मासु जुन दालहरू छ दालहरू रहित खाना, सफ्ट खाना चाहिँ खान सक्नुहुन्छ। यसरी खाना खानुभयो र गणेशजीको उपासना गरेर मंगलबारको व्रत बस्नुभयो भने मंगल ग्रहले तपाईँको जीवनमा पारेका प्रभावहरूबाट उन्मुक्ति मिल्नेछ, सन्तान सुख हुनेछ अनि वैवाहिक जीवन राम्रो हुनेछ। र मंगल ग्रह भूमिकारक, जग्गा जमिनको कारक भएको हुनाले यसले यस्ता खालका फिल्डहरूबाट पनि सहजै तपाईँले प्रगति गर्न सक्नुहुन्छ अथवा यी फिल्डको सुख पनि तपाईँलाई छिटो प्राप्त हुन सक्दछ। यो कुरामा ख्याल गर्नुहोस्। अवश्य पनि मंगलबारको व्रत बस्न खोज्दै हुनुहुन्छ भने यी कुराहरूलाई फलो गरेर अगाडि बढ्नुभयो भने मंगलबारको व्रतको प्रभाव 21 दिनभित्रै प्राप्त गर्नुहुन्छ अथवा 21वटा व्रत पुरा गरेको भोलिपल्टै तपाईँले यसका सकारात्मक फलहरू प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो मंगलबारको विषयमा अलिकति कुराकानी गरेको छु। पक्कै पनि यो कुरालाई फलो गर्नुहोला र जीवनमा सुखी र समृद्धि जीवनयापन गर्ने प्रयास गर्नुहोला।